What's up guys, welcome to my channel after very long time. अनि it's been very long time अनि मैले भ्लग नबनाएको। अनि आज चाहिँ मैले के भन्छ यत्तिकै जोस चल्यो मलाई, किनभने आज मेरो छुट्टी धेरै दिन पछाडि। So this vlog is about what I do on my day off अनि कस्तो हुन्छ एक दिन डे अफ होइन, after a very long time, 6 days of work भनेर मैले चाहिँ बनाउनु मन लागेर बनाएको भ्लग हो होइन। हेरौँ बन्छ बन्दैन थाहा छैन मलाई कस्तो बन्छ भनेर। र म चाहिँ अब बाहिर जानु लागेको छु, किन आएको धेरै दिन भयो भात खाएको छैन, के भन्छ प्रपर भात खाएको छैन। भात त खाइरहेछ, मतलब काममा काम भात खाइराखेको छ। भात भन्दा नि अब यही हो बर्गरहरू के केहरू खाइराखेको छ, तर भात खाएको छैन। त्यसले हामी चाहिँ अब आज प्रपर भात खाइदिउँ न त भनेर सोचले चाहिँ अब म मासु किन्न जानु लागेको बाहिर होइन। अनि मेरो डे सुरु भन्दा पनि सकिसक्यो, किनभने कति 4 बजिसक्यो होला होइन। अनि बाहिरको वातावरण अब यस्तो छ, हिउँ परेर पुरै हिउँ हिउँ भएको छ। अनि अब तर यो 4 बजिसक्यो, घाम अस्ताइसकेको तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पुरै घाम अस्ताइसकेको छ। अब म चाहिँ अब बाहिर जानु लागेको, बाहिर जान्छु। अनि बाहिर हेर्दाखेरि बाहिर फेरि दामी मौसम छ होइन, बाहिर यस्तो दामी देखेको त ओ my God, यस्तो चिसो माइनस समथिङ कति लाग्छ। त्यसैले अब एकदम लेयरिङ गर्न खतरा जरुरी छ यहाँनिर। र हामी चाहिँ रेडी भएर लागिसकेको छौँ अब होइन। यस्तो दामी देखिरहेको छ, तर अब यो घाम चाहिँ हामीले आधी घन्टासम्म मात्रै हेर्न पाउँछौँ होइन। त्यहाँदेखि उता चाहिँ हाम्रो घाम चाहिँ हराउनेवाला छन् होइन। 5 बजीदेखि त एकैचोटि धमक्क अँध्यारो हुन्छ। त्यसैले अब हामी लागिसकेको छौँ, सेतै सेतो होइन, पुरै सेतो देखिन्छ सबै। अनि म चाहिँ अब लागेको होइन। अब म जान्छु सुरुमा चाहिँ कहाँ भन्दाखेरि फुड बेसिक जान्छु म होइन। अनि फुड बेसिक जान्छु, त्यहाँ मलाई प्याजहरू किन्नुहरू छ, तर मलाई किन्नु मन लागेको चाहिँ खसीको मासु हो। हेरौँ म पहिला कहाँ जान्छु, तर जानु चाहिँ जान्छु। सुरुमा एउटै ठाउँबाट पनि जानु मिल्छ, एउटा स्टपबाट। त्यसैले म सुरुमा हामी लरेन्स मार्कम जान्छु होला। त्यहाँ गएर चाहिँ म टक्क त्यहाँनिर चाहिँ म खसीको मासु मात्र किन्छु, हेरौँ होइन, खसीको मासु मात्र किन्छु। अनि त्यहाँदेखि म फुड बेसिक जान्छु, त्यहाँ गएर प्याजहरू अरू अरू सामानहरू किन्छु। अनि let's see होइन, तपाईँहरूलाई देखाउने छु मेरो दिन कसरी जान्छ। मेरो आधी दिन चाहिँ गइसक्यो, किन भन्दाखेरि म कामबाटै आएको हो रातिको 3 बजे। 3 बजी सुतेर उठेर खाजाहरू खाएर अब म जाँदैछु। अब हात चिसो भयो लास्टै। म चाहिँ आइपुगिसकेको छु बस स्टपमा होइन। त्यहाँबाट अन्त टोपी सोपी लाउनु पर्ने हुन्छ होइन। अनि म चाहिँ मेरो बस आइसक्यो, तर पनि मैले चाहिँ च्याङघारी देखाउनु मन लागेको खुल्या। यस्तो दामी देखिन्छ क्या च्याङघारी, कस्तो दामी देखियो यो। कति बवाल देखिन्छ नि होइन च्याङघारी। मेरो गाडी आइसक्यो। आइसकेको छौँ हामी क्यानाडाको आफ्नै भाटभटेनी, भटभटेनी, भाटभटेनी जे भन्दा पनि त्यसमा होइन। अनि यो स्टोरमा चाहिँ तपाईँले के भन्छ नेपालीहरू कोही आएदेखि हराउनु भएको छ भने चाहिँ यहाँनिर चाहिँ भेटिने चाहिँ एकदम 50% जति चान्स हुन्छ, किनभने लास्टै नेपाली भेटिन्छ यहाँनिर चाहिँ। हाम्रो यत्रो एउटा धनियाँको मुठा ल्याएको छौँ 259मा। यसलाई चाहिँ हामी घर लिएर जानेवाला छौँ। सँगै यहाँ सबै प्रकारको मासु पाइन्छ होइन, जे भने पनि परेसम्म लाइनसम्म, तर हामी चाहिँ लिनेवाला छौँ। हाम्रो 2500को मासु रेडी छ यहाँनिर होइन, 2 केजी खसीको मासु। हामी चाहिँ यति लिने भनेर आएको थियौँ, अब यति नै लिएर जान्छ, किनभने अर्को ठाउँ पनि जानु छ। त्यही भएर यसो डुल्नु थाल्यो भने पैसा पनि खर्च हुन थालिहाल्छ। त्यसरी अब हामी चाहिँ यति लिने अनि अर्को ठाउँ जाने।
One debt to society later.
हामी आइसकेको छौँ अब हाम्रो फाइनल डेस्टिनेसनमा। अनि के भन्छ झमक्क रात परिसकेको छ, देख्न सक्नुहुनेछ होइन। अनि कसैलाई चाहिँ लाग्छ होला ए के डुलिरहेको एउटै सामानबाट एउटै ठाउँबाट ल्याउँदा हुन्छ होला भनेर, तर मलाई चाहिँ मजा लाग्छ यसो डुल्दाखेरि यसो उयोहरू। त्यही भएर म चाहिँ गइरहन्छु, किनभने ट्राभल टाइम कति हो, किन 5 मिनट 10 मिनटमा ठ्याक्कै पुगी त हालिन्छ गाडी चढेपछि। त्यसैले अब म चाहिँ आइपुगेको छु अर्को यसमा। अनि यहाँ चाहिँ मैले किन्नुपर्ने खास त केही छैन, त्यही प्याज किन्छु, उयो किन्छु आफूलाई चाहिने कुरा, अनि त्यहाँदेखि जाने हो। हामी किन्न आएको माल भनेको चाहिँ सामानहरू चाहिँ यही हो।
598, 7 LBK 288मा छ रातो प्याज चाहिँ यही किन्नको लागि आयो। किन भन्दा अब सँगैमा अर्को भनेको 598मा छ 7 LBK, यो चाहिँ 10 LBK, यो चाहिँ उयसमा रहेछ। तर म चाहिँ किन यहाँ आएको, अहिले बोक्दिनँ किनभने भारी हुन्छ, अरू हेर्छु अनि त्यहाँदेखि गएर बोक्छु। यो आँप हेर न, यस्तो 128मा छ। अनि आँप चाहिँ हेर्दा कस्तो होइन, अब हेरौँ भने यो होइन, हेर्दा कस्तो पाकेको दामी देखिन्छ नि होइन। यस्तो दह्रो न दह्रो छ, मिठै हुँदैन, मिठो हुँदैन होइन, पाकेकै हुँदैन क्या खानको लागि नै। तर मसँग घरमा एउटा पाकेको अल्फात खोइ के हो आँप त्यो छ। 10-15 मिनट डुलेर चाहिँ मैले चाहिँ यति सामान लिएँ होइन। यो एउटा आइसक्रिम, डेजर्ट, अनि दुईवटा बिस्कुट खाजा, यो पनि कोही कोही बेला खानुहुन्छ, अनि जिन्जर गार्लिक पेस्ट अनि टमाटो पेस्ट। अब मात्रै लिनु छ हाम्रो, मात्रै लिनु छ हाम्रो प्याज। प्याज लिने हो अनि त्यहाँदेखि जाने हो, धेरै धेरै नडुलौँ। हेर्न सक्नुहुनेछ गाडी आयो। अघि हामी जाँदाखेरि पुरै उज्यालो थियो होइन, अहिले चाहिँ पुरै अँध्यारो भइसकेको छ। चाहिँ हामी जाउँ गाडी चढ्न। हामी सपिङको यात्रा सकेर अब हामी घरतिर जाँदैछौँ। मध्यराति भइसकेको छ, अँध्यारो भइसकेको छ, 6 बजिसक्यो तर अँध्यारो भइसकेको छ। हाम्रो झोला यहाँनिर छ, भारी न भारी, ब्याग 2 किलो, झोला 4 किलो 5 किलो गरेर जाँदैछौँ। बाहिर यस्तो दामी चाहिँ उयो हुन्छ, डेकोरेसनहरू हुन्छ घरै पछि होइन, यताहरूकोमा चाहिँ छैन। अरू यहाँ पर एउटा टल्किरहेको छ होइन, अर्को साइडमा पनि दामी टल्किरहेको थियो। अब त्यो के गर्नु, अर्को साइडबाट आएँ। म चाहिँ फाइनली आइपुगिसकेको छु रुममा। बाहिरबाट भित्र आउँदा त क्या न्यानो तातो हुन्छ, हात यस्तो चिसो भइरहेछ। अब लुगासुगा फेर्ने अनि त्यहाँदेखि हाम्रो लन्ड्री गर्नु छ, अनि लन्ड्री गर्ने, अनि त्यहाँदेखि चाहिँ हामी बनाउनु लाग्ने हाम्रो मासु। सर्वप्रथम त अब हामी गर्छौँ हाम्रो लन्ड्री। लन्ड्रीको हाम्रो ब्याग फेरि खतरा, यो हो लन्ड्रीको ब्याग, वालमार्टको यो के भन्छ बक्स थियो अनि एक्स्ट्रा थियो, मैले चाहिँ यसलाई लन्ड्री ब्याग बनाइदिएको। मेन कुरा त बिर्सिरहेको, लन्ड्री भनेको हाम्रो 7 बजीदेखि मात्र उता हो, 7 बजेको छैन। त्यसैले अब हामी मुखसुख धुन्छौँ, वासरुम जान्छौँ, अनि त्यहाँदेखि हामी बनाउँछौँ हाम्रो मासु। मासुलाई हामी म्यारिनेट गरेर राख्छौँ। चाहिँ हामीले चाहिँ यति सामान लिएर आएको छौँ अहिलेको लागि होइन। यो हो ब्रेकफास्ट ब्रेड, यो चाहिँ बिहान बिहानै खान काम लाग्छ। यो चाहिँ अब त्यति आउँदै जान्छ हाम्रो मासु, 2 केजी जति मासु, यसलाई आधी खाने आधी राख्ने। अनि भेलपुरी, यो भेलपुरी खान काम लाग्छ कोही कोही बेला। प्याज भइहाल्यो, रातो प्याज, ginger garlic paste, ginger garlic कुटिरहनु परेन, बनाउनु मिलिहाल्यो। आइसक्रिम चाहिँ हाम्रो कोही कोही बेला खान काम लाग्छ, खाना खाइसकेपछि पनि काम लाग्छ डेजर्टको लागि। यति हो आजको हाम्रो। मासुको म्यारिनेसन सकेर यस्तो भइसकेको छ। अब यसलाई म्यारिनेट गर्न छोडिदिने।
One eternity later.
What's up guys, another day, another vlog होइन। म चाहिँ भर्खरै बाहिर गएर आएको। यो चाहिँ नेक्स्ट विक हो, अस्तिको हप्ताको भ्लग मैले घर पुगेपछि त्यहाँदेखि मैले कन्टिन्यू गर्न, अनि यो चाहिँ नेक्स्ट विक हो, आफ्टर 10 डेज होइन भ्लगिङ। अनि म चाहिँ भर्खरै बाहिर गएर आएको, यस्तो चिसो छ आम्मामा, हात निकाल्न पनि मलाई यस्तो जाडो भइरहेछ। म चाहिँ बाहिर गएर आएको अहिले भर्खरै, त्यही मेरो बिस्कुट सकिएको थियो, बिस्कुट गएको थिएँ मैले, बिस्कुट लिएर आएको म। अनि यो महिनाको लागि त मेरो पुरै प्याक्टअप भइसकेको छ। ग्रोसरी मैले किन्नु पर्ने छैन, सबै सामान त किनेकै छु। अब बिचमा केही सक्यो भने किन्नु जानुपर्छ। यस्तो चिसो छ होइन। अनि चाहिँ डे अफ, अनि फेरि त्यही भ्लग कन्टिन्यू गर्न लागेको मैले। म चाहिँ भर्खर आएको अनि यस्तो चिसो छ। घर जाँदैछु, घर कन्टिन्यू गर्छु। चाहिँ आइपुगिसकेको छु घरमा। म चाहिँ खाना खान लागेको। यसरी मिल प्रेप गरेर राख्छु जहिले पनि ठ्याक्क। हाम्रो खाना चाहिँ यहाँ तात्दै हुनुहुन्छ। यो खाना हामी खान्छौँ। मेरो दिन यस्तो भइसकेको छ। भएको छ। अनि हाम्रो टिभी फिल्म हेर्न आँटेको म चाहिँ अब एकछिन फिल्म हेर्छु, अनि त्यहाँदेखि मेरो सेल्फको लागि प्रेप गर्नु छ, त्यो गर्छु। अहिलेको लागि चाहिँ म मुभी इन्टरस्टेलर हेर्न लाग्दैछु। खाना खाँदै मुभी हेर्ने हो। खाना चेक, मुभी चेक, मौसम चेक। अब खाना खाँदै मुभी हेर्ने हो। Time for some desserts. हाम्रो अस्ति ल्याएको हाम्रो आइसक्रिम छ यहाँनिर, आइसक्रिम खाइदिउँ होइन।
Getting this mask up.
अब फिल्म पनि हेरिसकेँ होइन, फिल्म पनि हेरिसकेँ अनि एकछिन रिल्याक्स पनि भयो, आराम पनि भयो। अब त्यस पछाडि चाहिँ अब म के भन्छ सेल्फिपको प्रेप गर्न जाँदैछु। चस्मा कस्तो टल्क्यो यार। सेल्फिपको प्रेप गर्न जाँदैछु। सेल्फिप भनेको आइएल्ट्स जस्तै हो तर हल्का सजिलोवाला हो। अनि त्यसको प्रेप गर्न जाँदैछु म चाहिँ। अनि मैले चाहिँ यो सेल्फिप योवाला यो वेबसाइटमा जान्छु। यो वेबसाइटमा चाहिँ रिडिङ र राइटिङको चाहिँ जति पनि प्रेप गर्नु मिल्छ। जस्तै अब यस्तो लाइब्रेरी यति उयोहरू हुन्छ अनि यसको अनुसारले प्र्याक्टिस गर्न मिल्छ। रिडिङ र राइटिङमा चाहिँ आएको छ अहिलेसम्म, लिसनिङ र स्पिकिङको आइसकेको छैन। लिसनिङ र स्पिकिङ त बाहिर पनि प्र्याक्टिस गर्न मिलिहाल्छ। त्यसैले म चाहिँ अब सेल्फ प्रेप गर्छु एकछिन, अनि त्यहाँदेखि खानाहरू खाने हो। त्यस्तै हो दिन, अनि त्यहाँदेखि खतम, भोलिदेखि फेरि काम सुरु।